मोरङमा राति 10 बजेपछि होटल रेस्टुरेन्ट बन्द गर्नुपर्ने र कसैले नटेरे कानून अनुसार कारवाही गर्ने मोरङ प्रहरी उपरीक्षक अरुण कुमार विशीले जानकारी दिनुभयो। मादक पदार्थ सेवन गरी होहल्ला गर्दै हिँड्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेलाई पनि कारवाही गरिने मोरङ प्रहरीले जनाएको छ। तिहारको मौका छोपी तास जुवा खेल्ने भएकोले तास जुवामा पनि कडाई गरिएको छ। सर्वसाधारणले सुरक्षित र भयरहित वातावरणमा तिहार मनाउन् भन्ने उद्देश्यले सुरक्षा व्यवस्था झन कडा बनाइएको उपरीक्षक विशीले जानकारी दिनुभयो।
बिदाको बेलामा सरकारी सवारी साधनहरू चाहिँ पास बिना चल्ने त्यस्तालाई चाहिँ हामीले स्ट्रिक्टली कडाइ गरेका छौँ। कतिपय मान्छेहरूलाई त्यस्तो निगरानीमा परेर शङ्कास्पद लाग्ने बित्तिकै हामी उहाँलाई ल्याएर सोधपुछ गर्ने, छानबिन गर्ने, शङ्का लागेर कुनै त्यस्ता पुष्टि भएमा कानुन बमोजिम कारवाही गर्ने, ती समेत हामीले चाहिँ गर्ने, हामीले त्यो हिसाबले चाहिँ प्लान गरेर यो योजना बनाएर हामीले हाम्रो प्रहरीहरू परिचालन गरिसकेका छौँ।
चाडपर्वमा कुनै किसिमको घटना हुन नदिन मोरङ जिल्लामा सादा पोसाक सहित 900 नेपाल प्रहरी सुरक्षामा खटिएको उपरीक्षक विशीले जानकारी दिनुभयो। मोरङका विभिन्न स्थानहरूमा चेकपोस्टहरू राखी सुरक्षा बढाइएको छ।